के भन्न चाहनुहुन्छ तपाई सरकारलाई?
सरकारमा के भने अब सरकारले भनेको कुरो हुने कुरै हुँदैन भने किन सरकारको कुरा हो नि? त्यसरी सरकार विरोध अब चाहिँ जनता मार्नु खोज्यो हो उसले मर्ने मान्छेले बचायो। यसो भने सरकारले नहेरे पनि हामी हजुरले हेऱ्यो। म त्यति जान्छ भन्ने त्यसले तपाईँ धन्यवाद।
त्यसो अब किनभने तपाईँहरूले पाल्नु भएको छ र किनभने तपाईँहरूले दुःख धेरै पेसा गर्नुहुन्छ र किनभने हामी पनि यस्तै छ हेर्नुहोस् र होइन।
अनि खाना कसरी खाइरहनु भएको छ?
किनभने हामी दुःख नकिनभने अब बस्ने अब एउटा यसै घोटो छोट्यो न कोठा न खाने न के गर्ने हेर्नुहोस् होइन। अब घर घरमा परिवार त छ, भोक भोक हामी आफूलाई मरिरहेको छ, के गर्नु सर, अब यस्तै हो।
संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाईहरू हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको वनस्थली स्थित खरिबोटमा रहेको यो मदर्स ब्याङ्केटको प्राङ्गणमा अनि तपाईको साथमा छु म साजन कुँवर निराजन। सदाझैँ आज पनि हामी सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना खुवाउने अभियानको 13औं दिनमा आज तपाईहरूलाई जोड्दैछौँ। दर्शकवृन्द, तपाईहरूलाई थाहा छ कि नियमित रूपमा हामीले सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क रूपमा खाना खुवाउँदै आएका छौँ र करिब 200 देखि 250 जना विपन्न मजदुर र सडक मानवलाई नियमित रूपमा हामीले सेवा प्रदान गर्दै आएका छौँ। कोरोना भाइरस कोभिड-19 को पछिल्लो लहरपछि नेपालमा लकडाउनको स्थिति सिर्जना भयो र त्यो आवश्यकता पनि थियो कि नेपाल सरकारले नेपालका सम्पूर्ण भूगोलहरू सिल गर्यो। सिल गरे पश्चात रोगले मर्नेहरूको सङ्ख्या त आफ्नो ठाउँमा होला, कोरोना भाइरस कोभिड-19 को सङ्क्रमितहरूको सङ्ख्या आफ्नो ठाउँमा होला, कयौँ हस्पिटलमा हुनुहुन्छ होला, कयौँ होम आइसोलेसनमा आफ्नै घरमा रोगसँग लडिरहनु भएको होला। तर दर्शकवृन्द, सडक मानव र विपन्न मजदुरहरूको स्थिति भने अत्यन्तै सङ्कटपूर्ण र दयनीय अवस्थामा पुगेको हामीले हाम्रो विभिन्न चरणका अध्ययनहरूले प्रमाणित गरिसकेपछि सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना खुवाउनुपर्छ भनेर यो अभियान सञ्चालन गरेका छौँ र आज हामीले 13औं दिनको यात्रा सम्पन्न गर्दैछौँ। यो बिचमा थुप्रै दुःखहरू, थुप्रै शास्तिहरू, थुप्रै कठिनाइहरू, थुप्रै अप्ठ्याराहरू हामीले बेहोर्यौँ होला, तर पनि हामीलाई त्यसको कुनै चिन्ता छैन कि हाम्रा स्वयंसेवक साथीहरू निरन्तर रूपमा सडक मानव र विपन्न मजदुरहरूको सेवामा खटिरहनु भएको छ र आफूलाई उहाँ सडक मानव र विपन्न मजदुरहरूको सेवामा समर्पित गरिरहनु भएको छ। दर्शकवृन्द, नेपालमा सामाजिक काम गर्न त्यति धेरै सजिलो पक्कै पनि छैन। विभिन्न कठिनाई, विभिन्न उल्झन, विभिन्न समस्याहरू नेपालमा आइपर्ने गर्छन्। सामाजिक काम गर्दा राज्य आफूले पनि गर्न सक्दैन र अरूले गर्दा अथवा सामाजिक सङ्घ संस्था र यहाँका कुनै पनि निकायले गर्दा उहाँहरूलाई अवरोधहरू सिर्जना गर्ने र विभिन्न कठिनाइहरू दिने, अप्ठ्याराहरू पार्ने यस्तो काममा राज्य तल्लीन रहेको हामीले पाउँछौँ र हाम्रो यो टिमले पनि त्यस्तो शास्तिहरू बेला बेलामा बेहोर्दै आउनु परेको छ। प्रशासनले हामीलाई विभिन्न खालका अप्ठ्याराहरू पार्दै आएको पनि छ। नेपाल सरकार त्यसको हामीलाई निःशुल्क खाना खुवाउने अनुमतिको एउटा इजाजतको लागि इन्कार गरिरहेको हुन्छ, तर आफू चाहिँ केही सिनको भाँच्न नसक्ने गरिब मजदुर र सुकुम्बासीहरूका समस्याहरूसँग उसलाई कुनै सरोकार नहुने यस्तो पनि लज्जास्पद राज्य हाम्रो देशमा अहिले पनि कायम छ। यो जस्तो दुःख, यो जस्तो दर्द, यो जस्तो पीडा र यो जस्तो दुर्भाग्य हामी नेपालीहरूको लागि पक्कै पनि छैन। दर्शकवृन्द, हामीले यो 13औं दिनको यात्रा सम्पन्न गर्दा हामीले प्रशासनबाट थोरै दुःखहरू पायौँ। हाम्रा गाडी घोडाहरू विभिन्न ठाउँमा गुडाउनु पर्ने।
हुन्छ। हाम्रा साधन स्रोतहरू विभिन्न ठाउँमा परिचालन गर्नुपर्ने हुन्छ। सहयोगी मनमुटुहरूका सहयोगहरू लिन जाऊ आउका यस्ता घटना गतिविधिहरू हामीले निरन्तर गरिरहनु पर्ने हुन्छ। तर हाम्रो राज्य, हाम्रो यहाँका राज्यका संयन्त्र, हाम्रो यहाँको प्रशासन हामीसँग निरन्तर रूपमा स्ट्रगल सङ्घर्षमा रहिरहेको हुन्छ। हामीलाई दुःख, शास्ति र समस्या पैदा गरिरहेको हुन्छ। र पनि दर्शकबिन, हामी आजसम्म हरेस खाएका छैनौँ। यस्ता प्रशासनका ज्यादतीको विरुद्ध लड्दै सडक मानव र विपन्न मजदुरहरूको सेवामा आफूलाई समर्पित गरेका छौँ। यो नै हाम्रो लागि खुसी र गर्वको कुरा छ र हामी अत्यन्तै हर्षित भएका छौँ यति बेला यो महामारीको बिचमा सडक मानव र विपन्न मजदुरहरूको सेवा गर्न पाउँदा। दर्शकवृन्द, संसारभरिबाट हाम्रो यो अभियानमा धेरै साथीहरूले, धेरै सहयोगी मनमुटुहरूले सहयोग गर्नुभएको छ र यो सहयोग आउने क्रम हामीलाई जारी छ। अझै धेरै मनमुटुहरू जो संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ, उहाँहरूको साथ सहयोग र समर्थनको हामीलाई खाँचो छ। पक्कै पनि हामी गलत बाटो हिँड्ने छैनौँ। विपन्न मजदुर र सडक मानवको जीवनमा एउटा नयाँ परिवर्तन ल्याउँछौँ भनेर नै हामी यो दुःखको घडीमा, यो कठिनाइको बिचमा, कोरोना भाइरसको यस्तो महामारीको बिचमा पनि हामी आफूलाई सडकमा समर्पित गरेका छौँ। दुखित सडक मानव र विपन्न मजदुरहरूको सेवामा हामीलाई समर्पित गरेका छौँ। दर्शकवृन्द, यही कुराले हामीलाई गर्वको महसुस भएको छ र जुन कुरामा संसारभरिबाट सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूको साथ, सपोर्ट र मायाले हामीलाई हौसला र एउटा नयाँ ऊर्जा प्राप्त भएको छ, जसका कारण हामीलाई निरन्तर रूपमा अझै आगामी दिनमा पनि यही सडक मानव र विपन्न मजदुरहरूको सेवामा समर्पित भइरहन सकौँ। यसर्थ दर्शकवृन्द, तपाईँहरूलाई हामीले भनेका छौँ कि गलबन्दी रोधीघर सामाखुसीको अभियान र मदर्स ब्याङ्केट वनस्थली खरिबोटको व्यवस्थापनमा यो कार्य निरन्तर जारी रहनेछ जबसम्म यो कोरोना भाइरस कोभिड-19 को परिस्थिति अन्त हुँदैन र यो लकडाउनको परिवेशको पूर्ण रूपमा अन्त्य हुँदैन तबसम्म हाम्रो यो अभियान जारी रहनेछ। यसर्थ यो अभियानभरि संसारभरिबाट जति तपाईहरूले साथ, सपोर्ट र माया ममता हामीलाई प्रदान गर्नुभएको छ, यो प्रति तपाईहरू सम्पूर्ण सहयोगी मनमुटुहरू र सम्पूर्ण दर्शक महानुभावहरूप्रति हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, हामीलाई सहयोग गर्ने क्रम निरन्तर जारी छ र अझै धेरै माया, अझै धेरै सहयोग र अझ धेरै साथको हामी अपेक्षा राख्दछौँ र जसका कारण हामीले निरन्तर ती सडक मानव र विपन्न मजदुरहरूको सेवा गरिरहन सकौँ। हाम्रो जीवनलाई तिनै सडक मानव र विपन्न मजदुरहरूको सेवामा समर्पित बनाउन सकौँ। यसर्थ हाम्रो यो सिङ्गो भोलिन्टियर टिम, हाम्रो यो सिङ्गो स्वयंसेवक टिम यति बेला अत्यन्तै गौरवान्वित छ, आफूलाई अत्यन्तै हर्षित महसुस गरेको छ कि तपाईहरूको सहयोग, साथ र मायाले हामीले निरन्तर यो मानवीय र पुण्यको काममा आफूलाई समर्पित गर्न सकेका छौँ। यसर्थ दर्शकवृन्द, तपाईँ सम्पूर्ण सहयोगी मनमुटुहरूप्रति धन्यवाद व्यक्त गर्दै अब भने म तपाईँलाई आजको दिनभरि गलबन्दी रोधीघर सामाखुसी काठमाडौँको अभियान र मदर्स ब्याङ्केट वनस्थली खरिबोटको व्यवस्थापनमा सञ्चालित यो निःशुल्क खाना अभियानको गतिविधि तपाईहरूलाई प्रत्यक्ष रूपमा देखाउन चाहन्छु।
दर्शकवृन्द, यति बेला भने हामी काठमाडौँको बसन्तपुर दरबार परिसरमा हामी पुगिसकेका छौँ र हाम्रा भोलिन्टियर साथीहरूले खाना ल्याइसक्नु भएको छ। यो दृश्य देखिरहनु भएको छ दर्शकवृन्द त्यहाँ खाना लोड भएर हामीले चाहिँ ल्याएका छौँ। त्यहाँभित्र सबै पानी खाना छ। सडक मानव र विपन्न मजदुरहरूको लागि ल्याइएको खाना हो। देखिरहनु भएको छ यो हाम्रो गाडी देखिरहनु भएको छ। गलबन्दी रोधीघर सामाखुसीको अभियान र मदर्स ब्याङ्केटको व्यवस्थापनमा पछाडि देखिरहनु भएको छ ब्याकग्राउन्डमा सडक मानव र विपन्न मजदुरहरू खानाको लागि अब बस्ने तयारीमा हुनुहुन्छ। उहाँहरू निकै भोकी हुनुहुन्छ, प्यासी हुनुहुन्छ। यति बेला उहाँ त्यो ठुलो प्राङ्गणमा बस्नको लागि तयारी अवस्थामा कोही बसिरहनु भएको छ। हाम्रो भोलिन्टियर साथीहरू उहाँलाई बसाउँदै सुरुमा हामी सबैलाई पानी वितरण गर्दैछौँ। मिनरल वाटर पानी एक एक बोतल प्रत्येक सडक मानव जुन विपन्नहरू हाम्रो यो परिवेशमा खाना खान आउनुहुन्छ। उहाँहरूलाई हामीले सबैलाई मिनरल वाटर पानीको व्यवस्था गरेका छौँ र अहिले पानी वितरण गर्दैछौँ। हाम्रो भोलिन्टियर साथीहरू देखिरहनु भएको छ, सानो बाबु जो पानी च्यापेर बसिरहेको दृश्य पनि देख्नुहुन्छ। धेरै छन् यो ठाउँमा सडक मानव र विपन्न मजदुरहरू। अत्यन्तै कारुणिक छ यहाँको दृश्य। चौरमा सबै बसिरहनु भएको छ र हाम्रा भोलिन्टियर साथीहरू निरन्तर खटिरहनु भएको छ। यो बसन्तपुर मन्दिर परिसरको दृश्य हो, यो देखिरहनु भएको छ। यहाँ हामी बाँडिरहेका छौँ पानी। दर्शकवृन्द, त्यो त्यही ठाउँ हो जहाँ हाम्रा भोलिन्टियर साथीहरू अहिले नियमित रूपमा खटिरहनु भएको छ। बसन्तपुरको यो मन्दिर परिसरमा साना साना नानीहरू पनि छन्, साना साना बाबुहरू पनि छन्। खाना नपाएर तडपिरहेका, सायद बिहानको खाना खाएका थिएनन् होला। हामीले नियमित रूपमा एक छाक यो ठाउँमा खुवाउने गरेका छौँ। मन्दिरका पेटीहरूमा पनि कैयौँ बसिरहनु भएको छ। खानाको प्रतीक्षा गरेर धेरै हुनुहुन्छ। यहाँ देखिरहनु भएको छ कति धेरै लामबद्ध, निकै गाह्रो छ, निकै कठिनाइ छ खानको लागि। केही छैन, हामीले लैदिएको त्यो भोजनले मात्रै उहाँहरू तृप्त भएर बस्नु भएको छ। दर्शकवृन्द, यो दृश्य काठमाडौँको बसन्तपुरको मन्दिर परिसरमा हो। यहाँ धेरै सडक मानव र विपन्न मजदुरहरू खानाको लागि लामबद्ध हुनुभएको दृश्य देखिरहनु भएको छ। भने हाम्रा भोलिन्टियर साथीहरू निरन्तर रूपमा खाना बाँड्दै हुनुहुन्छ। साना साना नानीहरू देखिरहनु भएको छ। कोही खाना लिएर गइसक्नु भएको छ। यति बेलाको दृश्य देखिरहनु भएको छ। दर्शकवृन्द, यो बसन्तपुरको मन्दिर परिसरको दृश्य निकै पीडाको अनुहार छ। यहाँ देख्नुहुन्छ, उहाँहरूको सहारा छैन, निकै कठिनाइ छ, गाह्रो छ यी सडक मानव र विपन्न मजदुरलाई। यिनीहरूको कसैको रुम छैन, कसैलाई मन्दिरको पेटीमा सुत्नुपर्ने बाध्यता र व्यवस्था छ। यस्ता पीडा र व्यवस्था बोकेका थुप्रै सडक मानवहरूलाई कयौँ दिनदेखि हामीले तृप्त पार्दै आएका छौँ, निःशुल्क भोजन खुवाउँदै आएका छौँ। हामीले खाना लैसकेपछि साना बाबु नानीहरू पनि खुसीले गदगद हुँदै खाना ल्याएको स्पोटमा आएर तयारी अवस्थामा बसिरहनुहुन्छ। यस्तो दुःखको घडी, यस्तो पीडाको घडी छ। दर्शकवृन्द, देखिरहनु भएको छ सानो बाबु। यो हो बसन्तपुरको मन्दिर परिसरको दृश्य। दर्शकवृन्द, देखिरहनु भएको छ कैयौँ बालबालिकाहरू पनि यो ठाउँमा हामीसँग खाना खानको लागि आउनुहुन्छ। निकै गाह्रो छ, कठिनाइ छ। हाम्रो भोलिन्टियर साथीहरू बाँड्दै हुनुहुन्छ खाना। प्रत्येकलाई हामीले खाना वितरण गरिरहेका छौँ। दर्शकवृन्द, हामीले प्रत्येकलाई खाना बाँडिरहेका छौँ। हाम्रा भोलिन्टियर साथीहरू निरन्तर खटिरहनु भएको छ यो निःशुल्क खाना लिएर। देखिरहनु भएको छ, हामीले खाना सँगसँगै दाल हामीले प्लास्टिकमा प्याकिङ गरेर दाल पनि लगेका छौँ। यो हाम्रो नियमित भोजन हो। हामीले दाल भात तरकारी र एक बोतल पानी प्रत्येकलाई दिने गरेका छौँ। यो दृश्य देखिरहनु भएको छ। खाना बोक्दै उहाँहरू उठेर जानुहुन्छ। दर्शकवृन्द, यो हो काठमाडौँको बसन्तपुर स्थित यो मन्दिर परिसरको दृश्य तपाईँहरूलाई देखाएका छौँ। यहाँ धेरै सडक मानव र विपन्न मजदुरहरू हुनुहुन्छ। निकै गाह्रो छ, निकै कठिनाइ छ, निकै दुःख छ उहाँहरूलाई। देखिरहनु भएको छ यो दृश्य काठमाडौँको देखिरहनु भएको छ। यो दृश्य त्यही बसन्तपुरको हो जहाँ धेरै सडक मानवहरूलाई हामीले सोधी सोधी खुवाएका छौँ खाना। हाम्रा धेरै साथीहरू, भोलिन्टियर साथीहरू बाँडिरहनु भएको छ। खाना लिएर कोही गइसक्नु भएको छ। हामीले सबैलाई तृप्त पारेका छौँ खानाको प्रतीक्षामा। दर्शकवृन्द, यो दृश्य देख्न सक्नुहुन्छ। हाम्रा भोलिन्टियर साथीहरू निरन्तर खाना बाँडिरहनु भएको छ। यो दृश्य हामीले तपाईँहरूलाई देखाएका छौँ नियमित रूपमा। यहाँ देखिरहनु भएको छ गाडीको छेउछाउमा पनि थुप्रै छुटफुट रहेका, अन्तिममा छुटफुट रहेकाहरू पनि आउनुहुन्छ र हामीले वितरण गरिरहेका छौँ खाना। कसैलाई हामीले खाली हात फर्काएका छैनौँ। यो दृश्य हो काठमाडौँको बसन्तपुर स्थित यो मन्दिर परिसरको दृश्य। हाम्रा भोलिन्टियर साथीहरू देख्नुहुन्छ, पछि पछि आएका सडक मानवहरू जो विपन्नहरू हुनुहुन्छ उहाँहरूलाई पनि बोलाई बोलाई खुवाइरहेका छौँ, दिइरहेका छौँ।
यो दृश्य हामीले देखायौँ। देखिरहनु भएको छ हाम्रो भोलिन्टियर साथीहरू छुटफुटलाई पनि वितरण गर्दै हुनुहुन्छ। कतिपय आइपुग्नुहुन्न, अलि ढिलो भए पनि फेरि बोलाएर हामीले उहाँहरूलाई प्रतीक्षा गरेर, उहाँहरूको प्रतीक्षा गरेर खुवाइरहेका हुन्छौँ। दर्शकवृन्द, यो दृश्य हामीले देखाएका छौँ। देखिरहनु भएको छ यस्तो अवस्थामा जसको कुनै सहारा छैन, कपडा देखिरहनु भएको छ उहाँको कस्तो पीडामा हुनुहुन्छ। देखिरहनु भएको छ दर्शकवृन्द, यो दृश्य हामीले दिएको खाना मन्दिरको पेटीमा बसेर खाँदै हुनुहुन्छ। यो दृश्य पनि तपाईँहरूको बिचमा पस्किएका छौँ र तपाईँहरूले देखिरहनु भएको छ। निकै कारुणिक छ यहाँको दृश्य। दर्शकवृन्द, थुप्रै सडक मानव विपन्न मजदुरहरू खाना खाइरहनु भएको छ यो मन्दिरको पेटीमा बसेर। यो दृश्य पनि तपाईँहरूलाई हामीले देखाएका छौँ। यो हाम्रो क्यामेराले कैद गरेको दृश्य हो। नियमित रूपमा हाम्रो यो कार्य जारी छ आजको दिनमा पनि। दर्शकवृन्द, यति बेला भने हामी भीमसेन थानको यो मन्दिर परिसरमा पुगेका छौँ। धेरै विपन्न मजदुरहरू हुनुहुन्छ यहाँ, धेरै सडक मानवहरू हुनुहुन्छ। उहाँहरू लामबद्ध लाएर बसिरहनु भएको छ हाम्रो खानाको प्रतीक्षामा। खाना आइसकेपछि उहाँहरू निकै खुसी हुनुहुन्छ र मन्दिरको पेटीमा लामबद्ध भएर बस्नुहुन्छ। हाम्रा भोलिन्टियर साथीहरू अब उहाँहरूलाई वितरण गर्ने काममा लागिरहनु भएको छ। देखिरहनु भएको छ यो दृश्य। हामीले कुनै काल्पनिक दृश्य प्रस्तुत गरेका छैनौँ। पानीको व्यवस्था गरेका छौँ, प्रत्येकलाई पानी, त्यसपछि हामी खाना वितरण गर्छौँ। दर्शकवृन्द, यो भीमसेन स्थान मन्दिर परिसरको हो र यहाँ हामी नियमित रूपमा खाना लिएर हामी पुग्ने गरेका छौँ। निकै गाह्रो छ जीवन जिउन उहाँहरूलाई, निकै कठिनाइ छ। मन्दिरको पेटीमा सुत्नुपर्ने बाध्यता छ अनि भोक भोकै त्यही पनि। यसर्थ दर्शकवृन्द, उहाँहरूको पीडामा थोरै मलम लगाउने कोसिस हामीले गरेका छौँ। यो दृश्य देख्नुहुन्छ, नियमित रूपमा हाम्रा भोलिन्टियर साथीहरू खाना बाँडिरहनु भएको यो दृश्य हो। भीमसेन थानको मन्दिर परिसरको यो दृश्य तपाईँहरूको बिचमा हामीले राखेका छौँ। दर्शकवृन्द, कति गाह्रो छ जीवन उहाँहरूको, कति कठिनाइ छ उहाँहरूलाई देखिरहनु भएको छ। हामी सबै साथीहरू खटिरहेका छौँ। दर्शकवृन्द, खाना को लागि धेरै सडक मानव र विपन्न मजदुरहरू यो ठाउँमा हुनुहुन्छ। यहाँ यो ठाउँमा यो लामबद्ध भएर बस्नुहुन्छ सधैँ अनुशासित ढङ्गले। हामीले उहाँहरूलाई नियमित रूपमा तृप्त पार्दै आइरहेका छौँ। जबसम्म यो लकडाउन खुल्दैन तबसम्म यो कार्य हामी जारी राख्ने उहाँहरूसँग प्रतिबद्धता जनाएका छौँ र उहाँहरू फेरि हामी पुगिसकेपछि भोलि आउँछ कि आउँदैन यस्तो सोच्नुहुन्छ। अत्यन्तै कारुणिक छ दृश्य। दर्शकवृन्द, कति कठिन छ घडी, कति गाह्रो छ। संसारभरिबाट यो अभियानलाई साथ सपोर्ट गर्नुभएको छ। तपाईँ सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आजको दृश्य यो हो भीमसेन थानको मन्दिर परिसरको दृश्य। हाम्रा भोलिन्टियर साथीहरू नियमित रूपमा सेवामा जुटिरहनु भएको छ। देखिरहनु भएको छ, भारी बोक्ने मान्छेहरूको घाँटीमा नाम्लो छ, तर अहिले भारी बोक्ने रोजगारी पनि गुमेको छ। यस्तो अवस्थामा नेपालको परिस्थिति देख्नुहुन्छ दर्शकवृन्द।
दर्शकवृन्द, यति बेला भने हामी काठमाडौँको भीमसेन थानको यो मन्दिर परिसरमा आइपुगेका छौँ। नियमित जस्तै 200 देखि 250 जनालाई हामीले निःशुल्क खाना वितरण गर्दै यो अहिलेको यो स्पोट चाहिँ हाम्रो सधैँ अन्तिम स्पोट हुन्छ, जुन यो अन्तिम ठाउँ हुन्छ जहाँ बसन्तपुरको पछि हामीले भीमसेन थानको मन्दिर परिसरलाई अन्तिम बिन्दु मानेका छौँ र यहाँबाट हामी अगाडि बढ्दैनौँ। यहाँसम्म आइपुग्दा हामीले थुप्रै सडक मानव र विपन्न मजदुरहरूलाई खाना खुवाएर तृप्त पारेका हुन्छौँ र उहाँहरूको आशीर्वाद लिएर हामी घर फर्कने गरेका छौँ। दर्शकवृन्द, हामीले आज 13औं दिनको यात्रा सम्पन्न गरेका छौँ र 13औं दिनसम्म 250 जना दैनिक जसो 250 जना सडक मानव र विपन्न मजदुरलाई निःशुल्क खाना खुवाउँदै आइरहेका छौँ। उहाँहरूको खानामा हामीले दैनिक दाल भात तरकारी र मिनरल वाटर पानीको व्यवस्था गरेका छौँ, जुन कुराको दृश्य तपाईहरूलाई हामीले सधैँ पस्कँदै आएका छौँ। यति बेला कोरोना भाइरस पछिको लकडाउन पछि सडक मानव र विपन्न मजदुरहरूको दैनिकीमा निकै सङ्कट आएको छ। न घरमा चामलको गेडो छ, न आलुको दाना छ। दर्शकवृन्द, केही कुरा छैन, राज्य त्यसको कुनै व्यवस्था गर्दैन। सडक मानव र विपन्न मजदुरहरू यति बेला भोकै मर्ने स्थितिमा पुग्नु भएको छ। यसको जिम्मा अहिले हाम्रो देशमा रहेको, अहिले हाम्रो सरकारमा रहेको राज्यले लिँदैन।
यसर्थ हामी अत्यन्तै दुःख र पीडामा परेका ती सडक मानव र विपन्न मजदुरहरूको लागि केही न केही व्यवस्था गर्दै आएका छौँ। तपाईँहरूलाई यो दृश्य नियमित जसो झल्काइरहेका छौँ। यहाँ छोटो कुराकानी गर्छु, एकछिन तपाईँहरू सुन्नुहुनेछ। यहाँलाई स्वागत छ,
हजुर हजुर
आरामै हुनुहुन्छ?
आराम हजुर।
अनि कहाँ हजुरको घर चाहिँ?
मेरो घर चिल्लाङ, मकवानपुर जिल्ला।
यहाँ के गर्नुहुन्छ?
म यहाँ छ नि, म तपाईँको छ नि ज्यामी काम गर्छु, वाल प्लास्टर गरेँ ज्यामी भने नि म मिस्त्री काम गर्छु। यसमा लाइनमा लागेको छु हजुर। म के हेर्नु, अहिले कामसाम पाएन मैले, कामसाम नपाउँदाखेरि म यस स्थितिमा पनि म अब अलि हजुरहरूले नि हजुरहरूले सबैले दिउला खुवाउला भनेर मैले अलि ढिला नि हिजोसम्म नि आज नि मैले आज म ढिला भयो हजुरले पनि अहिले पनि दिनुभयो, मलाई आनन्द छ।
हजुरलाई कस्तो लागेछ? हामीले नियमित रूपमा खाना खुवाउँछौँ, आज चाहिँ तपाईँलाई खाना पुगेन, त्यही भएर फेरि हामीले चाउचाउको व्यवस्था गरेका छौँ, त्यसैले तपाईँ तृप्त हुनुहोला।
दिनुभयो दिनुभयो हजुर, दियो दियो हजुर, दियो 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 दियो।
के लागिरहेको छ? यो सरकारले गर्नुपर्ने काम हो, तर तपाईँलाई सरकारले केही दिएको छ कि छैन?
सरकारले के पनि दिएन हजुर, हजुरहरूले दियो भने हजुरले जति दिएको छ त्यति मात्र हो। सरकारले के भने हामीले यहाँ नि हामी केही पनि पाएको छैनौँ। हजुरले चाहिँ नि हजुरले जस्तो दिएको छ त्यति खाने हो, त्यति हो।
के भन्न चाहनुहुन्छ तपाईँ सरकारलाई?
सरकारमा के भने अब सरकारले भनेको कुरो कुरै हुँदैन भने किन सरकारको कुरा हो नि? त्यसो सरकार विरोध अब चाहिँ जनता मार्नु खोज्या हो उसले, तर नि तपाईँले हजुरले मलाई हुँदैन अब त्यो सबैले खुवाइरहेछ, हजुरले जे गरेको छ त्यो भन्दामा हो। अरू म सरकारसँग मैले कम्प्लेन गर्नु सरी।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी नियमित रूपमा तपाईँलाई खाना खुवाउँछौँ, नियमित रूपमा खाना खुवाउँछौँ। तपाईँ चाहिँ हाम्रो यो खाना ल्याउने बेलामा सधैँ आउनुहोला। लकडाउन अवधिभरि हामी तपाईँलाई निःशुल्क रूपमा खाना खुवाउँछौँ। के भन्न चाहनुहुन्छ हामीलाई चाहिँ?
हजुर म छ नि हजुर म दर्शन गर्छु हजुर, होइन तपाईँले मलाई खुवायो, म मेरो आत्मामा मेरो बस्यो, म अहिले मर्ने मान्छेले बचायो। यसो भने सरकारले नहेरे पनि हामी हजुरले हेऱ्यो, म त्यति जान्छु भने त्यसले तपाईँ धन्यवाद,
धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद है।
दर्शकवृन्द, गरिब जनता भोक भोकै यसरी मर्दा कानमा तेल हालेर कुर्चीको लडाइँमा अहिलेको वर्तमान राजनीतिक पार्टीका नेता, राजनीतिक पार्टीका भातृ सङ्गठनहरू लडिरहनु अत्यन्तै दुःखको कुरा छ। चुनाव ताका जनतालाई यो गर्छु, जनतालाई त्यो गर्छु, जनतालाई ऊ गर्छु भनेर चर्का भाषण र गुलिया कुरा गर्ने राजनीतिक पार्टी र तिनका भातृ सङ्गठनहरू यो सङ्कटको घडीमा कहाँ गए, अब खोज्न जरुरी छ। दर्शकवृन्द, यसर्थ देखिहाल्नुभयो जनताको आक्रोश कस्तो छ। न चामलको गेडो छ, न आलुको दाना छ। यस्तो परिस्थितिमा जनताको चुलो नबालिकन अहिलेको सरकार, अहिलेका राजनीतिक पार्टीहरू कुर्सीको लडाइँमा मात्रै केन्द्रित हुनु अत्यन्तै दुःखद र लाजास्पद कुरा भन्दा अरू सिवाय केही हुन सक्दैन। यसर्थ दर्शकवृन्द देखिहाल्नुभयो कुरा। यहाँ एकजना दाई हुनुहुन्छ, उहाँसँग पनि छोटो कुराकानी गर्छु। यहाँलाई स्वागत छ, आरामै हुनुहुन्छ?
जय सर, किनभने आरामै हुन्छ सर।
कहाँ हजुरको घर?
मेरो दोलखा चरीको सर, म यो पेसा गर्छु।
यहाँ के गर्नुहुन्छ? भारी बोक्नुहुन्छ।
हजुर हजुर हजुर, छैन सर, के गर्नु त्यसो अब किनभने तपाईँहरूले पाल्नु भएको छ र किनभने तपाईँहरूले दुःख धेरै पेसा गर्नुहुन्छ र किनभने हामी पनि यस्तै छ हेर्नुहोस् सर होइन।
अहिले तपाईँको भारी बोक्ने काम छैन? अनि खाना कसरी खाइरहनु भएको छ?
किनभने हामी दुःख नकिनभने अब बस्ने अब एउटा यसै घोटो छोट्यो, न कोठा न खाने न के गर्ने हेर्नुहोस् होइन। अब घर घरमा परिवार त छ, भोक भोक हामी आफूलाई मरिरहेको छ, के गर्नु सर, अब यस्तै हो, यस्तै हो सर।
अनि हामीले निःशुल्क खाना खुवाइरहेका छौँ।
हजुर
आज हामीले 250 जनालाई खाना लिएर आएका थियौँ, तर 250 जनालाई दिन तपाईँलाई पुगेन।
हजुर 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 हजुर
हामीले चाउचाउको व्यवस्था गरेका छौँ, आज त्यही खानुहोस्।
हजुर,
अनि के भन्न चाहनुहुन्छ? हामीले सधैँ खाना खाइरहनु भएको छ, हामीले ल्याइदिएको।
ल किनभने ल के हुनुहुन्छ र किनभने मैले चाहन्छु हेर्नुहोस् होइन, अब घर त मेरो टाढो छ हेर्नुहोस् सर होइन।
हजुर हजुर,
किनभने एउटा बोल्न त हामी पनि नेपाली जनता सबै एउटा थियो र किनभने यो पिरियड किनभने यो कोरोना पनि होइन, यो जनतालाई मार्ने कुरा हो। मुन्जी अवश्यमा हामीलाई यसरी गरेर चाहिँ हामीलाई उयो गरेको हो, पिरियडलाई गरेको हो सर। अब खान नपायो भने के गर्नु, कोही ऊ भोक भोक मरिरहेछ, कोही जनता रोइरहेछ, चेलीबेटी रोइरहेछ, उनीहरूको समय आँसुमा पनि झरिरहेछ हेर्नु सर।
तपाईँलाई हामी नियमित खानाको व्यवस्था गर्छौँ, तपाईँ हाम्रो टाइममा सधैँ यहाँ उपस्थित भइदिनु होला।
किनभने सर होइन। हजुर हजुर
त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। आज
हजुर हजुर, ओके।
हस् हस् त है त।
हुन्छ सर, हस्, धन्यवाद।
मलाई केही पनि बोल्न नदिन्छ।
दर्शकवृन्द, ठुला र बलिया मान्छेहरू त सडक मानव र मजदुरै भए पनि जेनको तेन बाँच्लान्, तर आइमाई र केटाकेटी मान्छेहरू कसरी बाँच्छन्? न चुलोमा आगो बल्छ, न खानेकुराको कुनै चिज रुममा घरमा छ, अथवा मन्दिरको पेटीमा सुत्ने ती सडक मानव र विपन्न मजदुरहरूको हालतमा सरकार, अहिलेको राज्य केही पनि बोल्दैन र केही पनि गर्दैन। राज्यका तीनवटा निकायहरू छन्, तीनवटै निकायहरू जनताको दुःखमा मलमको रूपमा उपस्थित हुनुको साटो ठुला ठुला भ्रष्टाचार र ठुला ठुला कमिसनमा लिप्त रहन्छन्। यस्तो परिस्थिति र यस्तो देशमा हामी जन्मिएका छौँ। दर्शकवृन्द, यस्ता राजनीतिक पार्टीका सङ्गठन, यस्तो सरकारलाई तपाईँ के भन्नुहुन्छ? यसको जिम्मा भने हामी तपाईँलाई दिन्छौँ। तर हामी यो दुःखको घडीमा, यो पीडाको घडीमा आम सडक मानव र विपन्न मजदुरहरूको पीडामा नियमित रूपमा मलम लगाउने प्रतिबद्धता गरेका छौँ, जुन प्रतिबद्धतामा संसारभरिबाट तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले हामीलाई हातमा हात, काँधमा काँध र हाम्रो साथमा साथ मिलाइदिनु भएको छ। उहाँ तपाईँहरूप्रति हार्दिक सम्मान र धन्यवाद व्यक्त गर्दै आजको यो अन्तिम बसाइबाट तपाईँहरूबाट बिदा हुनुभन्दा अगाडि क्यामेरामा हुनुहुन्थ्यो गलबन्दी रोधीघरका निर्देशक चर्चित लोकदोहोरी गायक प्रेम अर्यालको साथमा म साजन कुँवर निराजन पनि बिदा हुन्छु। हस्त नमस्ते।